नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। सदाझै आजको चुरो कुरोको चुरो बहसमा पनि हामी विशेष अङ्कमा विशेष व्यक्तित्वका साथ उपस्थित भएका छौँ। आजको चुरो कुरोको चुरो बहसमा खेमराज सेढाई हुनुहुन्छ। खेमराज सेढाईले केही दिन अघि मात्रै दुर्गा प्रसाईलाई भेट्नुभएको समाचार बाहिरिएको छ। उहाँले जेलमै पुगेर दुर्गा प्रसाईसँग भेटघाट गर्नुभयो। किन जानुभयो, के का लागि जानुभयो, दुर्गा प्रसाई के भन्छन्, उहाँलाई भेट्न कति सहज छ, बाहिरको नेपालको राजनीतिका बारेमा दुर्गा प्रसाईको विचार के छ, राज संस्था चाहिने शक्तिले उपेक्षा गरेको बारेमा उनको धारणा के छ, खेमराज सेढाई मार्फत जान्ने प्रयास गर्नेछु। त्यो सँगसँगै विभिन्न दलहरूमा टुटफुटको सम्भावना देखिएको छ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा हुँदै रेशम चौधरीले बनाएको पार्टी नागरिक उन्मुक्तिसम्म विवाद छ र फुटको सङ्घारमा सबै पार्टीहरू पुगेका छन्। यसको सङ्केत के हुनसक्छ? राज संस्था चाहिन्छ भनेर गरिएको आन्दोलन यति बेला बिलखबन्दमा देखिन्छ, बर्सातको समयले पनि होला। के हुँदैछ खेमराज सेढाईसँग समग्र विषयमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
दुर्गा प्रसाईलाई भेट्न पुग्नुभयो भन्ने समाचार सुनियो।
अनि म गइरहन्छु बेला बेला।
कहिले जानुभयो तपाईँ पछिल्लो?
म हिजो गएको थिएँ।
हजुर,
हिजो गएर मैले एकदमै चाहिँ नि के भयो त भने ब्याड इम्प्रेसन मलाई त्यस्तो प्रकारको के त भने मान्छे जेलमा बसेका मान्छेलाई भेट्न जाँदाखेरि जुन प्रकारको भेट्न जानेलाई जुन प्रकारको टर्चर त्यहाँ दियो, मेरो भनाभन जस्तै पनि भयो। र त्यस कारणले चाहिँ नि प्रहरीसँग गेटमा बसेको छ।
प्रहरीसँग?
अब त्यो के कुरा गर्ने, अलिकति दुर्व्यवहार जस्तो त बाहिर उभिए र चाहिँ एउटा भित्र बसिया छ जाँच गर्नु भनेर। त्यो मान्छेले के गरिसक्यो त भने ठाउँको ठाउँ जम्मैतिर हात पुर्याइसक्यो होइन। अनि म त रिसाइसकेपछि हिजोदेखि के गर्दैछ भने दुर्गा प्रसाद भेट्न जानेलाई दुईजनालाई भन्दा नपठाउने एकपटकमा।
ए, नियम कडा गर्यो।
नियम कडा भनेको मतलब उसको अस्ति स्ट्याटस के त निस्किएछ राजाको विषयमा के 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 उसले चाहिने के त भने स्ट्याटस निस्क्यो। त्यो जेलभित्र त मोबाइल लान दिँदैन, त्यो स्ट्याटस कसरी निस्कियो भन्ने कुरामा चाहिँ अब टाइट गरे होला, उसले के कनेक्सन मिलायो भन्ने कुरामा त्यो त उनीहरू कमजोर। त्यस कारण कुरा होइन।
आफै दुर्गा प्रसाईले नै लेखे?
अब त्यो बाहिर आयो होइन, बाहिर आइसक्दाखेरि मेरो भनाइको मतलब बाहिर आयो र विश्वेश्वर प्रसाद कोइरालालाई जेर जर्नलै निकाल्नु भयो उहाँले बाहिर निस्किसकेपछि। र त्यो बाहिर आउँदैमा त्यसरी त्यो के भन्ने के गर्नु हुँदैन त भने मान्छेलाई आजदेखि दुर्गा प्रसादलाई भेटघाट बन्द भनेर लेख्दै सिद्धिएको कुरा कोही मान्छे जाँदै जाँदैन। र भेट्न गइसकेका मान्छेलाई चाहिँ टर्चर गरेर के फाइदा भयो, दुई दुई घन्टा घाममा उभिएर दुनियाँ गरेर अनि त्यो दुईजना मान्छे भेटेर आइसकेपछि अर्को दुईजना पठाउने फेरि गर्दाखेरि चाहिँ त्यहाँ मान्छेलाई लाइन राखेर चाहिँ नि के त गाई जात्रा भइसकेपछि मलाई के लाग्यो भने अब सरकार दुर्गा प्रसाईसँग यति डराएछ कि यति डराएछ कि अब के त उसको छाया देखेर पनि अब तर्सिने भएछ। भनेको मतलब त्यो प्रकारको टर्चर गर्दाखेरि मैले के भने भने यहाँ अनेक शक्तिहरू छन्, मानव अधिकारवादी भन्छन्, दुनियाँ भन्छन्, तिनीहरूले पनि अनुगमन गर्न गए हुन्छ जेलमा, जेलमा जाँदैमा हुन त के कुराहरू होइन। र त्यस कारण चाहिँ कुरा के छ भन्नुहुन्छ भने जुन प्रकारले यिनीहरूले मान्छेहरूलाई त्यहाँ भेट्न जाने मान्छेहरूलाई जुन प्रकार म परेँ, जुन प्रकारको यिनीहरूले चाहिँ व्यवहार गरे त्यो व्यवहार चाहिँ साँच्चीकै मलाई के छ भने I feel very bad कि धेरै नराम्रो लाग्यो।
अब प्रष्टसँग भन्नुपर्दा खेमराज सेढाई जतिको मान्छे दुर्गा प्रसाईलाई भेट्न जाँदा भएको चाहिँ के हो? यहाँलाई गरेको दुर्व्यवहार चाहिँ फेरिस्त भन्दा होइन, तपाईँले गर्यो के, कस्तो व्यवहार गर्यो भने कि
कोही थाहा छैन, मलाई थाहा छैन त्यो उनीहरूलाई होइन। एकदम त्यहाँ उभिए है, तपाईँ त्यहाँ उभिनुहोस्, बाहिर जानुहोस्, फेरि त्यहाँ के हुन्छ भने त्यो गेटबाट बाहिर निस्के फेरि रिचेक गर्नुपर्छ। र त्यस कारण अब टर्चर गर्ने होइन।
चेक जाँचमा पनि कडाइ गर्यो?
चेक जाँचमा पनि भयङ्कर बाबा, त्यहाँ ऊ लाइन लगाएर घाममा लाइन लगाएर एउटा मान्छेलाई करिब करिब 15 मिनट लाउने, तपाईँको के त भनेदेखि चाहिँ यो कलरहरू के गर्ने त भाँच्ने, जुत्ता खोल्न लाउने, जुत्ता खोलेर के त भने जुत्ता पड्याङ पड्याङ यसरी भाँच्न लाउने। त्यसपछि कुरा के गर्ने त भने ए बाबु ठाउँ यसो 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 गरेर ठाउँको ठाउँ के त भनेदेखि चाहिँ हात पुर्याउने। यी प्रकारले चाहिँ के त भने त्यहाँ गऱ्यो कि। अनि गरिसकेपछि म भित्र दुर्गालाई भेटेँ। दुर्गालाई भेट्दाखेरि दुर्गाको मनोबल एकदमै, दुर्गाको चाहिँ मनोबल एकदमै माथिल्लो त्यो मैले पाएँ है। र त्यो पाएँ चाहिँ नि मैले धन्यवाद दिएँ उसलाई। र त्यस कारण चाहिँ नि दाइ सब ठिक छ र मलाई पनि यहाँ निकै टाइट गरिरहेको छ तपाईँलाई। अनि मैले भने दुर्गा अब के त भनेदेखि चाहिँ नि यिनीहरूले अति नै गर्यो, सायद म चाहिँ एकदमै कम आउँछु है, अब चाहिँ के त आउँदिनँ, फेरि माइन्ड नगर भनेर एक घन्टा आधा घन्टा जति बसेँ। अनि बसिसकेपछि अनि म आएँ त्यहाँ। त्यस कारण चाहिँ अब यिनीहरू के भयो त भने सरकार दुर्गासँग डरायो कि, डराएरै के भएको छ भनेदेखि चाहिँ नि उसलाई चाहिँ त्यो व्यवहार त्यो प्रकारको भेट्न जानलाई त्यो व्यवहार देखाउनु भने त चाहिँ के त सरकार डराएको होइन।
उनको चाहिँ के छ भनाइ दुर्गा प्रसाईको?
अब उसको मनोबल एकदम माथिल्लो छ, त्यसमा फरक पर्दैन, बुझ्नु भएन कि ऊ अब पुरा नेता भइसकेको छ र उसले केही गरी खान्छ, केही कुरो होइन।
जस्तो
उसले अब के हो त भनेदेखि चाहिँ जुन राजावादी भन्ने शक्तिहरू त चाहिँ पन्छ्यो नि त, तर उसले त आफ्नो अडिग त छोडेको छैन। र त्यस कारण अहिलेको परिप्रेक्ष्य, नेपालको परिप्रेक्ष्य भनेको अब यिनीहरूको हातमा छैन नेपाल, जो अहिले सत्तारूढ भएर बसेका छन्, सत्ता बाहिर भएर बसेका छन् र त्यस कारणले प्रतिपक्ष छन्, सत्ता पक्ष छन्। तर के छ भने अनसिन आइनले अब यहाँ हात हालिसकेको छ। अनसिन आइनले हात हाल्नुको बाद एकले अर्काले तपाईँको जस्तो फर इक्जाम्पल विद्याजी के गर्दा विद्या भण्डारी फेरि राष्ट्रपतिबाट चाहिँ के तपाईँ सक्रिय राजनीतिमा आउनु र त्यो संसारमा के छैन त भने त्यो त राष्ट्रको अभिभावक भइसकेका मान्छे, राष्ट्रको अभिभावक हो र त्यो प्रधानाधिपति भइसकेका मान्छे आएर के त भने चाहिँ सक्रिय राजनीति गर्छु भन्नु, त्यसपछि पनि फेरि मित्र राष्ट्र चिनको भ्रमण गर्ने बित्तिकै आएर के त भने चाहिँ त्यो प्रकारको नाटक गर्नु नाटक हो नि त त्यो त। तपाईँ त्यो त सर्वोच्चमा पुगेका मान्छे त्यहीँ बसेर नि त नेपालको सेवा गर्न त सकिन्थ्यो नि त।
अब विद्याको कुरा म यहाँसँग विस्तृत गर्ने नै छु। त्योभन्दा अगाडि दुर्गा प्रसाईको मनोबल बढेको पाएँ भन्नुभयो, के मानेमा बढ्यो त?
एकदम एकदम
जस्तो दुर्गा प्रसाईको मनोबल बढ्ला, तर दुर्गा प्रसाईले जुन विचार बोकेका छन्, जुन राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेज अथवा बैङ्क तथा वित्तीय संस्थाहरूले पारेको पीडा दिएको पीडाबाट जनताको उन्मुक्तिका उनले जुन कुरा गरेका छन्, आज त दुर्गा प्रसाईको विचारसँग सहमत हुनेहरू कोही पनि आन्दोलनमा छैनन्, सबै साइड लागेका छन्।
होइन होइन होइन
अनि उनको मनोबल कसरी बढ्यो त? हेर्नु त, सडकमा आन्दोलन पनि छैन।
होइन होइन होइन, सर्व आन्दोलन त हेर्नुहोस्, यो कुरा के छ भने यो महिनै त्यस्तै हो, बुझ्नु भएन कि। त्यसमा यो खेतीपाती लाउने महिना, सबैभन्दा पहिला त मान्छेहरूले त खेतीपाती लाउनु पऱ्यो नि त, त्यसमा बर्खा पनि छ होइन।
त्यसो भए त राजेन्द्र लिङ्गदेन ठिक रहेछन् नि त।
राजेन्द्र लिङ्गदेलको भनाइ र उसको भनाइ अर्कै हो। त्यस कारणले मान्छे के त भने यो बेलामा त मान्छे के त भने अब हेर्नुहोस् सुत्दै सुत्दैन गाउँमा, बुझ्नु भएन। असार साउन भने त नेपाली मात्राको अनि हाम्रो त मनसुनमा भर्नुपर्ने ठाउँ हो, त्यस कारणले चाहिँ बर्खाले गर्दा हो। र त्यस कारणले अहिले के छ भने जो उसको चाहिने जुन उसले लिएको चाहिने बाटो एकदम ठिक छ र उसको बाटोमा मान्छे हिँड्ने मान्छेहरू धेरै छन्। तपाईँले के देख्नुहुन्छ त भने यो भदौ लागेपछि फेरि देखिहाल्नुहुन्छ, त्यसमा त फरकै पर्दैन। त्यो मलाई पनि अहिले हिंस छ के भइरहेको छ भनेर नि। अधिराज्यव्यापी के छ त सङ्गठनहरू विस्तार भएको छ नि त।
कसले गरेको छ? राप्रपा आफै आन्तरिक कलहमा फुटको सङ्घारमा पुगिसक्यो
होइन होइन होइन, उसको त के त भने 77 जिल्लामा चाहिँ 73 जिल्लामा के भइसकेको छ, उसको सङ्गठन छ दुर्गाको है कि
दुर्गाको। ए दुर्गा जेलमा भए पनि बाहिर माहौल जारी छ, कसले गरेको छ त?
त्यो माहौल छ छ छ छ छ सङ्गठनमा जुन जिल्ला अध्यक्ष छ, जिल्ला सदस्य छ, जिल्लामा कार्य समिति छ, उसले सबै जिल्लामा पुर्याइसकेको छ नि त होइन।
तर माहौल चाहिँ
माहौल चाहिँ मेन कुरा के हो भने तपाईँले हेर्नुहोस्, माहौल भने त त्यो त निस्किन्छ, त्यो त ऊर्जा सङ्कलन हो, यो बर्खाले गर्दा हो।
मैले सुनेअनुसार त दुर्गा प्रसाईले अत्यन्तै दुखेसो व्यक्त गरेका छन् रे।
बर्खामा है होइन
के मानेमा भने मैले राज संस्था पुनर्स्थापनाको लागि यत्रो आन्दोलन गरेँ, तिनकुनेको घटनाले मलाई चाहिँ यहाँ पुर्याए, सबै चाहिँ अब उपाभरि फट्याङ फट्याङ जुम्रा कर्चघान भन्ने नेपाली उखान छ नि, उपा जति फड्केर गइसके, त्यो उपियाहरूले आफूले पाएको भए अब खानालाई सबै तयार मुख बाएर बसेका थिए।
भन्नुहोस् न,
दुर्गा प्रसाई चाहिँ जुम्रा जस्तो परे फसे। आज दुर्गा प्रसाई त्यहाँ हुँदा न राजाका मान्छे गएर दुर्गा प्रसाईलाई भेट्छन्, न राजाका नजिकका मान्छेहरूले के छ कस्तो छ भनेर सन्चो बिसन्चो सोध्छन्, न स्वास्थ्यका बारेमा जानकारी लिन्छन्। जो फस्यो फस्यो, अनि उनी आक्रान्त छन्, मैले बेकार गरेछु भन्नेमा छन्।
होइन तपाईँलाई होइन आक्रा होइन आक्रा छैन। तपाईँ चाहिँ नरबहादुर चाहिँ नि हाम्रो नवराज सुवेदी गएर भेट्नुभयो, नवराज सुवेदी म सँगै नै गएको
तपाईँ र नवराज सुवेदीसँगै हो।
गएको हप्ता। त्यसपछि डाक्टर प्रकाश चन्द्र लोहनीले गएर भेट्नुभयो, भूतपूर्व मन्त्री हरिबहादुर बस्नेतले भेट्नुभयो। त्यस कारणले अब त्यहाँ पनि दुई धार छ हेर्नु, दुई धारमा चाहिँ एक धारका मान्छेहरू गएर भेटिराखेको छु डे टु डे कन्ट्याक्टमा, के भइरहेको छ कसो भइरहेको छ भइरहेको छ हेर्नु। र सबैजनाले भेटेन भने त उनीहरूको भित्रै द्वन्द्व छ। त्यस कारण त भटाभट के त भनेदेखि चाहिँ ऊ मान्छे के त भनेदेखि चाहिँ नि अब लिङ्गदेल मान्छे निकाल्दै हिँडेको छ। र त्यस कारणले चाहिँ कुरा उनीहरूभित्र त्यस कारण एक एक द्वन्द्व के भइसकेको छ, सृजना भएको छ हेर्नु, द्वन्द्व सृजना भएको छ, अडियो भिडियो आइराखेको छन्, यो राम्रो सूचक होइन हेर्नु। यो चाहिँ के त भनेदेखि चाहिँ नि अब अख्तियार प्रमुखलाई के त अदालतले के गरिदियो त, अख्तियारको प्रमुखलाई पहिलोपटक अदालतले विशेष अदालतले फैसलामा के गरिदियो, पूर्ण पाठमा प्रश्न उठाइदियो।
विशेष अदालतले चाहिँ प्रश्न उठायो,
त्यो प्रश्न
अख्तियार प्रमुखलाई अख्तियारमै उजुरी पर्यो।
अख्तियार प्रमुखलाई अख्तियारमै उजुरी पऱ्यो। त्यो तपाईँकै चाहिँ युट्युबबाट मैले त्यो टिभीबाट मैले सुनेँ, युवराज सफलले के त भने त्यहाँ मुद्दा दिन गएको, त्यो मुद्दा त्यहाँ दर्ता भयो।
र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ अब जसले त्यो नियुक्ति गर्यो, अब त्यो नियुक्ति गर्नेलाई पनि त कारवाही हुनु पऱ्यो। संविधान परिषद, संवैधानिक परिषद भन्ने छ, त्यो परिषदले त मान्छे नियुक्ति गरे हो नि। त्यसै अचम्म पनि उल्कै भएको हो। जुन मान्छे पर्यटन सचिव छ, पर्यटन सचिव के हुन्छ त भने सञ्चालक समितिको पदेन अध्यक्ष समितिको अध्यक्ष हुन्छ।
वायु सेवा निगमको सञ्चालक समितिको अध्यक्ष भयो।
अनि त्यो सञ्चालक समितिको अध्यक्ष र सचिवलाई र मन्त्रीलाई केही पनि नहुने। र त्यसै त्यो सुन्नु न,
अनि यस्तै प्रकृतिको मुद्दा उनले पतञ्जलीमा माधव नेपाललाई चाहिँ मुद्दा चलाए है,
मुद्दा होइन, मुद्दा होइन, मुद्दा चालेको छ, त्यस कारणले
अनि टेरामक्समा चाहिँ मोहन बस्नेतमाथि मुद्दा चलाए, तर आफूले चाहिँ यिनले मुद्दा चल्नुपर्ने माथि चलाए
मुद्दा चलायो हो होइन। अब त्यसमा पनि के त भने अब टेरामेक्समा त सबै मुसिएका छन्, अब त्यसमा किन नाम लिनु हेर्नुहोस् मान्छेहरूलाई नि, 3-4 जना मन्त्री मुसिया छ, त्यसमा मोहन बस्नेतलाई मुद्दा चलायो। अब अरूलाई के त यिनीहरूको त के त मर्सी, यिनीहरू जसलाई चाकरी गर्यो त्यसलाई मुद्दा नचलाइदिने। मुद्दा भन्ने त सबैलाई लाग्छ नि, एउटै केसमा तपाईँ चाहिँ फ्री हुने म फ्री हुनु त हुँदैन। त्यस कारण अब यिनीहरू के भन्छ बिस्तारै मात्रामा गएर चाहिँ यिनीहरू तानाशाह भइसकेको छ।
हो। यो यता गडबड छ। तर दुर्गा प्रसाईको मनोबल बढ्नुपर्ने कारण के रहेछ त?
होइन, उसले आफ्नो हिसाब किताब
जो मान्छे भित्र बसेर कुनै गतिविधि गर्न पाएको छैन, बाहिर राज संस्था चाहिन्छ भन्ने माहौल छैन, आन्दोलन छैन, उनको अभियान
होइन, अस्ति स्ट्याटस निस्किसकेपछि मात्रै कडा भएको हो त्यहाँ, नत्र भने दुर्गा प्रसाईका भेट्न जाने मान्छे दिनमा 100-150 जना मान्छे के त भेट्या हो। त्यहाँ उसको कत्रो छ, उसले कफी खुवाउँछ एकदम फर्स्ट क्लास कफी सबै जाने मान्छेहरूलाई के त कहाँ आयो भने त्यहाँ रहेछ क्यान्टिन है कि क्यान्टिनबाट बोलाउँछ।
दुर्गाले आफै बनाएर
उसको त कहीँ घरमा बसिया जस्तै उसको त त्यहाँ राजकीय एकदम शान छ, शान छ, राज्य ठाँड छ कि उसले होइन।
राजकीय ठाँट, राजसी ठाँट हो।
उसलाई कति पनि उसको मनोबल के छ, जुन राजनेतामा अब चाहिँ मलाई हिजोदेखि चाहिँ के लाग्यो भने राजनेता भएछ भन्ने, बुझ्नु भएन कि सबैले मेडिकल व्यवसायी मेडिकल व्यवसायी दुनियाँ दुनियाँ दिवाना भन्थे, तर मलाई हिजोदेखि मैले एकछिन बसेँ, बसिसक्दाखेरि चाहिँ नि अब त्यत्रो टर्चर गरेर मान्छे भेट्न जानु दिँदाखेरि पनि तर उसको के छैन त। हेर्नुहोस् दाइ, म निस्किया भोलिपल्ट के गर्छु र त्यहाँ मलाई यहाँको तपाईँहरूलाई लाग्यो होला, मलाई पो सम्झाउँछ, तपाईँहरूले चिन्ता नगर्नुहोस्, म निस्किने 1 लाख मान्छे के त
उतार्छु।
मलाई लिन आउँछन्, मेरो त्यत्रो चाहिने सङ्गठन भएको छ भन्ने कुरा उसले गरेको कि गर्दाखेरि चाहिँ मलाई आशा पनि पलायो। र अहिलेको परिप्रेक्ष्यमा त अब यिनीहरूको त टिक्ने आधार केही पनि देखेँ नि त मैले, कहाँबाट के चाहिने आक्रान्त स्थिति छ नि त्यो त, विकराल स्थिति होइन। एउटा ठुलो रोग लागेको मान्छे हस्पिटलमा भइसकेपछि डाक्टरको एउटा औषधिले अर्को रोग निकालिदिने, अर्को औषधिले अर्को रोग निकालिदिने, अब यिनीहरूले कहाँ सम्हाल्छ भन्नुहोस् त, अब कहाँ सम्हाल्छ अब कसरी?
अब तपाईँले यो भनिरहँदा नि, यिनीहरूले कुलिङ पिरियडमा जुन गडबडी गरे त्यो विषय पनि मानवीय त्रुटि हो भनेर अब प्रतिवेदन लेख्दैछन्।
मानवीय त्रुटि मात्रै भनेर हुन्छ र?
मानवीय त्रुटि भयो, अब त्यति लेख्दैछन्, यिनीहरू मिलाउँदैछन्। अब बलात्कारी, माफिया, त्यसपछि आएर हत्यारा, यी सबैलाई 11वटा यस्ता कानुन बनाउँदैछन् यिनीहरूले। 11वटा जुन चाहिँ मुद्दा चल्ने अवस्था थिए, 11वटा विषय जुन जघन्य विषय थिए, तिनलाई समेत आम माफी दिने गरी यिनीहरू कानुन बनाउने प्रक्रिया अगाडि बढाउँदैछन्। प्रधानमन्त्रीले भारतसँग सुपुर्दगी सन्धि गर्दै हुनुहुन्छ अरे, त्यो सन्धि गरिसकेपछि उहाँको भदौ 31 गते भारत जाने बाटो खुल्छ अरे। यति गरेपछि त उहाँहरू सुरक्षित हुनु भएन।
ए सुरक्षा
अब उहाँहरूले यस्तो कानुन बनाउँदै हुनुहुन्छ, बलात्कारी, हत्यारा, फटा, लुटाहा, ज्यानमारा कसैलाई मुद्दा लाग्ने छैन।
होइन, त्यो होइन, त्यो त के त उहाँहरूकै ग्रुपले गरे हो नि त जम्मै, त्यो बदमासी गर्ने चाहिँ उहाँहरू ग्रुप। अनि उहाँहरू चाहिँ बाहिर निस्किने, तिनीहरूलाई भित्रै राख्यो भने त भोलि त के त भनेदेखि चाहिँ नि सत्ताबाट बाहिर निस्किन्छ भने त ती सबै मिलेर यिनलाई काट्छन् नि त फेरि। अनि गरिसकेपछि फेरि यिनीहरू पनि त काहीँ न काहीँ त यिनीहरू पनि पर्छन् भोलि गएर। अनि अहिले सेभ गरेन भनेदेखि त के गर्ने भनेर त्यो बाटो खोल्या हो हेर्नु। नत्र भने संसारमा त्यस्तो प्रकारको के त भने काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, जनता भाँडमा जाओस्, मगी जहाँसुकै पुगोस्, देश देशसुकै बाढीले आक्रान्त भए भइरहोस्, होइन, केही मतलब छैन, केही मतलब छैन। अनि त्यतापट्टि के त अनि कानुन संशोधन गर्नुपट्टि जानुको मतलब के त भने सुने यो कान्तिपुर मेन हेडिङमै आएको थियो नि है, मैले हिजो पनि एउटा कुनमा बोलिदिएको छु।
सुन्नु भएको छ नि तपाईँले यो कानुन हो। अनि यो विषय
र त्यस कारण यिनीहरू के त भनेदेखि चाहिँ नि अब यिनीहरूकै सर्कलले गरिरहेको छ जम्मै, जति बदमासी गर्नु जति त यिनीहरूले गरेका हो नि त, यिनीहरूकै मान्छेहरूले गरेका छन्। अनि गरिसकेपछि यिनीहरू चाहिँ यिनीहरूलाई पैसा बुझाएको छन् तिनीहरूले, दुनियाँ गरिसकेपछि अनि ऊ चाहिँ पहनी यिनीहरू गर्ने बित्तिकै त उनलाई पनि निद्रा लाग्दैन, यो निस्केर के अरे पोलिदियो भने त हामी पनि भित्रै जान्छौँ भन्ने सिलसिला भएपछि चाहिँ नि अनि यसो विचार गरिदिएपछि सबैलाई फ्री गरिदिएपछि कुरा के हुन्छ त भने जहीँ बाहिर निस्किन्छन् अनि हामीलाई भोलि गएर कसैले केही पनि गर्दैन भन्ने सिलसिलामा यिनीहरूले के गरे भने त त्यो ल्या त्यो कानुन बन्दै बन्दै यिनले मात्रै बनाएर हुन्छ र कस्तो कुरा गरे तपाईँले, के कुरा गरे तपाईँले यो के होइन म हात्तीमा आउँछ नि खबरदार, के कुरा गरे तपाईँले नि?
त्यो कानुन बन्यो भने त देशमा त के कसले बनाउने त कानुन? तपाईँ र मैले होइन नि त, कसले गर्ने के खबरदार?
त्यो सबै गरेर त्यो जम्मै जम्मै छो होइन, खबरदार गर्ने छ त बाबा।
अब कुली अब यत्रो हेर्नु है,
तपाईँ के खबरदारी नगरेदेखि चाहिँ सबै मान्छे भद्रगोल हुन्छ त अहिले। अडियो भिडियो सिडियो किन आयो त्यो? र चाहिँ बाबुरामले यसो भने होइन, साँचो त अर्कैको हातमा पो रहेछ त, हाम्रो हातमा साँचो कहाँ रहेछ भने बाबुराम भने त प्रधानमन्त्रीले भने, अरूले भने हो र। र त्यसको अब यिनीहरू चाहिँ माधव नेपाललाई चाहिने ओलीले जेल पठायो भने
होइन र
कस्तो कुरा गर्नु त? अब माधव नेपाललाई वारिस राख्न नपाउने ओलीले गरे हो त है।
कहाँबाट भइरहेछ त? तपाईँले भने अदृश्य भने को हो ल?
अदृश्य हेर्नुहोस् अब आएको छन्, अब विद्याजी 81 आउनु के हो त अनि?
81 हो र?
अब 81 चिनबाट फर्किनु
45 वर्ष पुरानो मेरो सदस्यता एमालेको छ उहाँले भने।
होइन, सदस्यता त हो बाबा, त्यो 43 वर्ष होइन, 43 वर्ष जति वर्ष पुरानो सदस्य भयो नि उहाँले सदस्यता एमाले परित्याग नगरिकन त उहाँ राष्ट्रपति हुनु भएन। एमालेकै सदस्य हुँदा
यहाँ डर भइसक्यो, उहाँ त एमालेकै सदस्य भएर राष्ट्रपति हुनुभएको रहेछ, किनभने 45 वर्षदेखिको मेरो सदस्य
हो भनेपछि हो त्यसो भए सबैले एमालेसँग बसेर चाहिँ के गरेछन् त, शपथ खाएछन् त्यसो भए
पार्टी कार्यालय जस्तो बनाउनु भएको थियो शीतल निवासले, नेकपाका नेताहरूलाई बोलाएर मिलाउने प्रयास
हो। होइन शीतल निवास मेरो भनाइको मतलब के त भने उहाँ त विधिवत रूपमा मलाई एमाले पठायो भन्नुहुन्छ है, तर के त विधिवत रूपमा हेर्ने हो भने त उहाँले त अब सबै शपथ कसले खाएछ त?
होइन कुरो
अब एमालेसँग पो शपथ खाएछ त, राष्ट्रपतिसँग होइन। होइन, एमालेको सदस्यसँग के त भने शपथ खाएछ। उहाँ भन्नुहुन्छ कि म 2 वर्ष पहिले मैले रिन्यु गरेर राखेको थिएँ, 2 वर्ष पहिले रिन्यु गरेर राखेको हो भने त उहाँ राष्ट्रपति नै हुनुहुन्थ्यो 2 वर्ष पहिला है।
होइन। 2 वर्ष अगाडि त रामचन्द्र पौडेल भइसक्यो,
होइन, 2 वर्ष पहिले भनिसकेपछि
79 सालमा रामचन्द्र भए, 79 सालमा गर्नुभएको रहेछ, अहिले त 82 साल भइसक्यो।
है। र त्यस कारणले चाहिँ कुरा के छ भन्नुहुन्छ भने त्यो नमिल्ने कुराहरू हो। त्यस कारण जब कि परमाधिपति भइसकेका मान्छे होइन, उहाँलाई के छ भने राजनीति नै गर्नु मन लाग्यो भने एमालेमै जानुपर्ने किन
तर नि अब सुन्नुहोस् है, उहाँको त पुरानो पार्टी मदन भण्डारीले स्थापित गरेको पार्टी, उहाँको श्रीमानले
हो? र त्यस कारणले उहाँ अब विरासत बोक्दै हुनुहुन्छ, बुझ्नु भएन कि। त्यस कारणले अब उहाँलाई के त भने विनाशकाले विपरीत बुद्धि हो, हेर्नुहोस्, बुझ्नु भएन कि। त्यस कारणले चाहिँ अब
विद्या भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने नेपालको कुन चाहिँ संविधानमा लेखेको छ, कुन ऐनमा लेखेको छ, कुन कानुनमा लेखेको छ?
संविधानमा होइन, संविधानमा कहाँ लेखेको छ त त्यो राजा ज्ञानेन्द्र श्री 5 लेख्नु हुँदैन भनेर कहीँ संविधानमा लेखेको छ त?
राजा ज्ञानेन्द्रले श्रीपाद लेख्नु हुँदैन भन्ने संविधानमा आएन, त्यो राजा अट्ने संविधानै छैन त यो देशमा त।
लेखेको छ है? होइन, त्यसो होइन, विश्वेश्वर प्रसाद कोइरालालाई तपाईँको महामानव भनेर चाहिँ के संविधानले चिन्छ त?
अहिले त अहिलेको 72को
गणेश माने लौह पुरुष भनेर है, सबैले भनेको छ, सबैले भनेको छ।
त्यो त पार्टीले भने हो नि त, लौह पुरुष त देश एमाले भन्दैन नि,
एमाले नभएन भन्दैन नि, भन्दैन त, अब काङ्ग्रेसले सबैले भनेको छ नि त होइन।
काङ्ग्रेसले भन्ने त लेख्नै परेन नि।
हो, त्यस कारणले किन राजा होइन, राजा ज्ञानेन्द्र श्री 5 लेख्यो भनेर त अनि उहाँको सचिव लानुहुन्छ त
जननेता तपाईँहरूले मदन भन्ने उहाँले आफै गएर फटाफट डिलिट गरेर फालिदिनु भयो, अब फेरि यस्तो लेख्दैन भनेर सही गरेर आउनुभयो।
होइन। होइन, अब त्यतापट्टि नजाउँ, किनकि नजाउँ भनेदेखि चाहिँ उहाँ कर्मचारी मान्छे नेता त होइन। हामीलाई भन्ने भए हामी के गर्थ्यौँ त? ल कहाँ के के गर्छ, कति वर्ष जेल बस्नुपर्छ, कति हामी बस्छौँ भनेर
तर राजाको संवाद सचिवालय नै कस्तो रहेछ भनेपछि सरकारले पक्राउ गर्यो, अबदेखि श्री 5 नलेख है भने हस् भन्यो, लेखा जति सबै डिलिट गरेर फाल है हस् भन्यो, अनि राज संस्था फर्किन्छ यस्तो तरिकाले? कस्तो डर हो, कस्तो त्रास हो।
होइन होइन होइन, यो के भयो भनेदेखि चाहिँ तपाईँलाई म के भन्छु भने समय हो भन्नुभयो, समय बलवान भन्छ। अब यो देश यदि बचाउने हो भने, यो देश यदि बचाउने हो भनेदेखि चाहिँ राज संस्था इज अपरिहार्य है।
होइन त्यो त होला कि राजा चाहिन्छ भन्नेहरू यस्तो डरपोक भएर
त्यस कारणले होइन होइन, राजा चाहिन्छ भन्नेहरू उनीहरूको आफ्नो बाध्यता हुन्छ भयो, कर्मचारी नेतामा फरक हुन्छ नि।
के कर्मचारी भयो? श्री 5को सरकारको होला, नेपाल सरकारको त हुनुहुन्न।
होइन, नेपाल सरकारको भन्दाखेरि नि त्यहाँभित्र सचिवालयको कर्मचारी त हो नि त उहाँ त होइन।
अनि कस्तो कर्मचारी राख्नु भएको रहेछ क्या राजाले? हेर्नुहोस् त, जसले डराएर सुरालमै पिसाब गर्ने गरी उहाँले डिलिट गरेर फालिदिनु भएको छ।
अब त्यो चाहिँ त होइन, अब कुराहरू छ खोइ, अब मैले व्यक्तिगत सोद्धा त्यस्तो प्रकारको केही पनि के भएको छैन त, त्यहाँ भएको छैन है।
खै फेसबुक चेक गर्दा त एउटा पनि छैन पहिलाको उहाँले लेखेको।
अब त्यो
हेर्नुहोस् त एकचोटि उहाँको नाम सर्च गरेर, मैले त गरिसकेँ।
होइन, मैले चेक गरे पनि छैन, बुझ्नुभयो नि, र त्यस कारण त्यो चेक गरे पनि छैन। त्यस कारणले
उहाँले जति अपडेट गर्नुभएको थियो पछिल्लो समयमा श्री 5 महाराजधिराजको हैसियतले केही छैन। उहाँले श्री 5 महाराजधिराज भनेर अब म कुनै पनि विज्ञप्ति निकाल्दैन भनेर सही गरेर निस्किनु भयो भन्ने समाचार आइरहेछ।
अब समाचार त आएको छ, उहाँहरूले व्यक्तिगत कुरा गर्दा मैले काहीँ पनि मलाई काहीँ सही गराएको पनि छैन। मलाई यस्तो प्रकारको त साधारण मौखिक कुराहरू हो, यसो नगरिदिए भए हुन्थ्यो भन्ने कुरा भएर म आएँ।
तर डिलिट चाहिँ किन गर्नुभएछ भन्ने
खोइ न अब उसैले डिलिट गरिदियो कि कस्तो कुरा गरेँ, मेरै टेलिफोनलाई एक महिना राखिदिए होइन पुलिसले है, कस्तो कुरा गरेर उनीहरूले जे पनि गर्छ नि।
त्यस्तो पनि मिल्छ? अनि लोकतन्त्र छ।
लोकतन्त्र कहाँ छ त भने फेरि तपाईँ आउनुभयो, फेरि लोकतन्त्र भयो भए जेलमा त्यत्रो टाइट हुने, जेलमा त्यत्रो टाइट हुने, कसैले बोले भने म लगेर के त भने जेल कोचिदिने छ त लोकतन्त्र छ। ओली गाथा गाउनेलाई सबै फ्री हुने, ओली गाथा नगाउनेलाई अब एउटा ओलिगार्की भन्ने छ अहिले, ओलिगार्की भने ओलिगार्की अहिले हुनु होइन कि, त्यहाँ ओलीको गाथा गाउनेले सबैलाई फ्री हुने, सत्तारूढकालाई फ्री हुने, सबै सबै छैन। तपाईँको कानुनै दुइटा छैन यहाँ, कानुन दुइटा छ कि छैन भनौँ न। र त्यस कारण त्यही कानुन अन्तर्गत रवि लामिछाने 86 दिन जेल बस्ने, त्यही कानुन अन्तर्गत त्यो लेखा समितिको सभापतिको श्रीमती घरमै बसेर के त पुलिसले नदेख्ने, अनि 12 दिन पछि निस्केर के के त त्यही दिन धरौटी राखेर निस्किने, मन्त्री मान्छे बेच्न जाने मन्त्री के त भने लाई कानुन नलाग्ने, बेचिनेलाई कानुन लाग्ने, यसै भद्रगोल त भएको छैन नि त तपाईँ।
त्यही भएर विद्या भण्डारी एमालेमा राजनीतिमा फर्केर मदनको सपना पुरा गर्छु, जबजल अन्तर्राष्ट्रियकरण गर्छु, अझै म मेरो उमेर छ, समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि मेरो बाँकी उमेर म खर्च गर्छु भन्दा किन आपत्ति?
अनि त्यही भएर विद्या अनि होइन, आपत्ति मैले भने होइन, कुरा के छ भन्नुहुन्छ भने त्यो चाहिँ के हो त, उहाँ त एउटा सर्वोच्च पदमा पुगिसक्नुभयो नि, उहाँ त पार्टी अफिस जाँदा त्यो पछाडिपछि गाड साड राखेर हिँड्नु भएको छ, भूतपूर्व राष्ट्रपतिको गरेर हिँड्नु भएको छ नि।
तपाईँले समेत आपत्ति जनाउनु भयो। उहाँले बुझाइसक्नुभयो, भूतपूर्व राष्ट्रपतिले पाउने सेवा सुविधा सबै सरकारले बुझाइसक्नु, फिर्ता गरिसक्नुभयो
होइन होइन, अब त्यहाँ के रहेछ भने संविधानमै व्यवस्था रहेछ, त्यो उहाँले भनेर के त हुँदो रहेछ त्यो,
कि फिर्ता गर्ने?
फिर्ता हुँदो रहेछ त्यो गाड साड केही पनि फिर्ता हुँदो रहेछ हेर्नुहोस्। र त्यसमा एकदमै नाटक भइरहेको छ कि, नाटक भइरहेको छ।
तर नि अब एकचोटि यसो गरौँ न, अब यसो गरौँ न त, अमेरिकाका राष्ट्रपति पनि रिटायर्ड भएपछि राजनीतिमै जान्छन्, होइन पदमा नजालान्, पार्टीको अध्यक्ष नहोलान्, तर पार्टी सदस्य भएर राजनीतिमा त आउँछन्, कहिले पनि रोक्दैनन्।
त्यो पदमा पुगिसकेका मान्छेलाई देश सेवै गर्नलाई, मानिस मात्रको सेवा गर्नलाई त्यो फेरि खोइ थाहा छैन त को गयो हो, होइन होइन, उनीहरू आउँदैन, उनीहरू आफ्नै के त आफ्नै हिसाब किताबले के गर्छन् त।
रसियाको राष्ट्रपति भ्लादिमिर पुटिन कहिले प्रधानमन्त्री हुन्छन्, कहिले राष्ट्रपति हुन्छन्।
होइन फेरि अब सुन्नु होइन, अब यो कम्युनिस्टको चाहिँ कुरा नगरौँ, बुझ्नु होइन, होइन कम्युनिस्ट भन्न पाइयो र अहिले आएर के त भने नेपालमा कहाँ कम्युनिस्ट शासन छ त?
अनि कम्युनिस्ट त हो त विद्या भण्डारी।
मान्छे कम्युनिस्ट हो भने पनि त्यहाँभित्र पसिसकेपछि ए जस्तो हे बाबा बाउ मरिसके सबै सेतै लुगा लाउनुपर्छ कि, बुझ्नु भएन कि?
पुटिनले पनि त आफूलाई कम्युनिस्ट भन्दैनन्, समाजवादी।
त्यस कारण गणतन्त्र भन्ने होइन, अनि काङ्ग्रेस सबै पार्टीसँग मिलेर गर्ने, सहकार्य गर्ने, अनि त्यही चाहिँ कम्युनिस्ट हो भन्नु भएन नि त।
एउटा बुझ्न नसकेको कुरो के,
त्यो त
एउटा मैले यहाँ बुझ्न नसकेको कुरो के, आज धक फोरेर तपाईँ
कसैले पनि बुझ्न सकेको छैन, तपाईँले मात्र किन, मैले पनि बुझ्न सकेको छैन।
होइन, म तपाईँलाई एउटा कुरा धक फोरेर सोध्न मन लाग्यो कि विद्या भण्डारी, अब तपाईँले होइन है फेरि, विद्या भण्डारी राजनीतिमा सक्रिय हुन खोज्नु भएको छ, उहाँ सक्रिय हुन नपाउँदाखेरि राजा चाहिन्छ भन्नेहरू ब्रुक ब्रुक उफ्रिन्छन् कि विद्या भण्डारीले किन रोक्ने भन्छन्। तपाईँले होइन के, म नामै लिने भयो भने लिन्छु अहिले। राजा चाहिन्छ भनेर जो राजावादी भनेर आफ्नो परिचय बनाएको छन् नि, विद्या भण्डारीले रोक्न पाइन्छ भनेर ब्रुक ब्रुक गर्छन् अनि राजावादीहरू। अनि त्यसपछि तपाईँहरू के भन्नुहुन्छ भनेपछि राजालाई चाहिँ राजा राजनीतिमा आऊ पार्टी खोल भनेर च्यालेन्ज गर्ने, विद्या भण्डारीले राजनीतिमा जान नदिने, त्यो भन्ने पनि हामी देख्छौँ राजावादीहरू।
यो त भएकै कुरा त
अनि राजाले चाहिँ आऊ भन्दा तपाईँहरू विरोध गर्ने, विद्यालय राजनीतिमा जान रोक्ने किन त तपाईँ फेरि?
होइन भने मेरो भनाइको मतलब उहाँ राजनीति गर्न आउनुहुन्छ, दुनियाँ गर्नुहुन्छ, तर उहाँ के त एमाले भएर राजनीति गर्नु चाहिँ मिल्दैन, नमिल्ने कुरा होइन होइन होइन, त्यो सबै भएर अनि किन बनिएको त राष्ट्रपति?
अनि जन्मेकै एमाले, हुर्केकै एमाले, खाएकै एमाले, कहाँ छ एमालेको राष्ट्रपति? एमालेबाट राष्ट्रपति, काङ्ग्रेसबाट राष्ट्रपति भएपछि फेरि राजनीतिमा फर्किन
हो, त्यही त विडम्बना भयो। यो अहिलेको परिप्रेक्ष्यमा के त भने यो गणतन्त्रप्रतिको झापड हो, बुझ्नुभयो त। राष्ट्रपतीय शासन व्यवस्थालाई के त है
तपाईँहरू त झन् ताली पड्काउनु पर्ने हो नि त। गणतन्त्रमाथि प्रश्न उठ्यो, झापड खायो गणतन्त्रले, यो राष्ट्रपति।
हो होइन, बुझ्नेले त गरिराखेको छ त कुरा, बुझ्नु भएन कि? बुझ्ने मान्छेले त भनेको छ त यो गणतन्त्रप्रतिको झापड हो।
तपाईँले
राजा महाराजाहरू भएको राजा भइदिए भए कहिले प्रधानमन्त्री हुन आउँछ
राजा होइन नि त, राष्ट्रपति हो।
है? राष्ट्रपति हो, राष्ट्रपति भए त राष्ट्रपति भने त उसले पनि त राजाकै भूमिका निभाएको थियो।
यस्तो के
देशको गार्जियन भएर गयो कि नि त्यहाँ, संविधान जोगाउने संविधानको अभिभावक, ऊ त धेरै माथि उठिसकेको मान्छे हो।
हो। अब देशको प्रधानमन्त्री भएको मान्छेलाई पनि उता झन् सेरेमोनियल राष्ट्रपति,
प्रधान होइन, प्रधानमन्त्री र सेरेमोनियल राष्ट्रपति भन्ने अर्कै कुरा हो कि राष्ट्रपति हो त्यो
जस्तो परमाधिपति भन्नुभयो नि, सेनाको विषयमा त प्रधानमन्त्रीलाई
होइन। उसलाई चाहिँ दिएको छ त त्यो राष्ट्रपतिलाई, त्यो परमाधिपतिको पनि अधिकार दिएको छ।
अनि उहाँले कहाँनिर गएर त्यो गडबड गर्नुहुन्छ र
अब गडबड गर्ने भए गडबड त गरिसक्नुभयो भने गरिसक्नुभयो, उहाँ राजनीति गर्न सक्नुहुन्छ उहाँले, नसक्ने होइन है।
आउनु हुँदैन। तर हेर्नुहोस् त, पूर्व राष्ट्रपति रामवरण यादवले के भन्नुभयो भने विद्या भण्डारीलाई पौडी खेल्न दिनुपर्थ्यो, एमाले किन रोक्या होला, आउन दिनुपर्थ्यो भन्ने तरिकाले प्रस्तुत।
होइन, त्यो चाहिँ त हो, उहाँले जे भन्नुभयो भनेदेखि चाहिँ ओलीजीले त्यसलाई दिदियो भने के फरक पर्ने थिएन, जुन ठाउँमा आएर बस्थ्यो कटौती साइजमा, अब त्यहाँ पनि त फेरि दुई एउटा चाहिने जङ्गलमा दुईवटा सिंह कसरी भयो नि? ओलीजीको जम्मै चाहिँ सेतो भाग जम्मै कालो भइसक्यो, कपाल सपाल भारी रौँ कहाँ कहाँ रौँ हो जम्मै कालो हो भने होइन उहाँले। र त्यस कारणले उहाँले अब 70 वर्ष उ गरिदिनु भयो। 70 वर्षलाई भनेर उहाँ त 70 वर्षै नपुग्ने थियो पहिला, 70 वर्ष तोकिदिनु भयो। अब अहिले आएर के त जेल बसिया कटा भन्न थाल्नुभयो।
सुत्या कटौ भनेर अरूले पनि भन्न थाले, रातभरि सुतेको पनि कटौ भन्न थाले भीमरावलले पनि।
सुत्या कटा हो त, जस्तो जेलमा हुन्छ नि त तपाईँ। त्यस कारणले अब त्यो कटाउँदै जानु। त्यस कारणले अब यहाँ के त भने फेयर गेम भएको छैन। हेर्नुहोस्, हामीहरूले चाहिँ के अरे जिम्वालहरूले यस्तो षड्यन्त्र गर्यो अरे भन्ने थाहा थियो, बुझ्नु भएन कि? अब यो सबै जिम्वाल भइसक्यो। यो त अब यो राजनीति त होइन, जिम्वालहरूले के के गर्छन्, को आउँछ, कहाँ जान्छ, र यो चाहिँ सबै के हो त भने सर्वनाशको बाटोमा हिँड्या हो।
अब यहाँ एउटा प्र्याक्टिस देख्न थाल्यो के,
के देखियो भन्नुहोस्?
अब देउबा र ओली बाहेकको प्रचण्ड र शेखर, विद्या अनि उपेन्द्र यादवहरूको अर्को एउटा गठबन्धन बनाएर शेखरलाई प्रधानमन्त्री बनाउने भन्ने चर्चा पनि चल्यो। शेखरसँग मलाई राजनीतिमा आउन सहयोग गरिदिनु पर्यो भनेर विद्याले आग्रह गरेको कुरा पनि सुनियो। शेखर कोइराला प्रचण्ड निवासमा गएर घन्टौँ छलफल गरे पनि सुनियो। राष्ट्रपति भइसकेकी विद्या भण्डारीको भङ्गालमा गएर घन्टौँ छलफल गरे पनि सुनियो। के तपाईँले भनेको अदृश्य शक्तिले यहाँ देउबा र ओली इतरको कुनै गठबन्धन बनाएर अर्को कुनै फेरबदल गर्दैछ?
त्यो हुनसक्छ यतिमै तपाईँको एउटा नयाँ पार्टी सिर्जना नै हुनसक्छ। त्यसमा त्यो आश्चर्य नसम्झिनु हो।
के विद्या र शेखरहरू एक ठाउँमा आएर
एक ठाउँमा आएर एउटा नयाँ पार्टीको सिर्जना हुन सक्छ हेर्नुहोस्, किनभने यिनीहरूको हातमा त रिमोट कन्ट्रोल त अन्तै छ हेर्नुहोस्, आफ्नो इन्ट्रेस्ट लडेको छ नि तपाईँको।
यो के भन्नुभयो फेरि?
अब यहाँ के छ भन्नुहुन्छ भने चाहिँ यहाँ त कस्तो हो भने अमेरिकामा पानी पऱ्यो भने यहाँ छाता ओढ्ने रहेछन् हेर्नुहोस्, युरोपमा पानी पऱ्यो भने छाता ओढ्ने, चाइना पानी पऱ्यो भने अहिले त्यो भयो।
पहिला इन्डियामा पऱ्यो भने ओर्छन् भनेर सुन्थ्यौँ हामी, होइन?
अब त्यो पनि त्यो एलाबोरेट भयो, अब ग्लोबल्ली गयो, टाढा टाढा गयो हेर्नुहोस्। र त्यसमा विभिन्न इन्ट्रेस्टको यहाँ चाहिँ नि हाई भइरहेको छ।
मेदे मेदे भन्नुहुन्थ्यो नि तपाईँले, मेदे मेदे मेदे, अब मेडे मेडे भन्ने बेला आउनु थाल्यो कि अब पाइलटले?
त्यसमा खास मेडे त अब के त भनेदेखि चाहिँ मेडे होइन, मेडे अब आयो त बेला त होइन।
तपाईँले भन्नुहुन्थ्यो क्या यो कुरा?
मेडे भने त तपाईँलाई के के सिलसिला भनेपछि पाइलटले जब आपतकालीन अवस्था पर्छ भन्नु भएन कि होइन, मेडे भन्छ उसले नि, मेडे यसो गर्ने होइन, उसले प्लेनमा के गर्छ त मेडे भनिसकेपछि टावरले के गर्छ त सारा प्लेनलाई डाइभर्ट गरेर नि अनि उसलाई के गर्छ त खुला गरिदिन्छ लाइन गर्न नि।
हो, मेडे मेडे गर्छ अरे होइन?
त पाइलटले बोल्ने अन्तिम त मेडे त ओलीले बोल्नु पर्यो भने ओली शेरबहादुर भन्नु भएन कि। अब यिनीहरू त के त नेपालको ककपिटमा बसेका छन् नि त है, न त एक्सिडेन्ट हुन लाग्यो। त्यस कारण यिनीहरूले त अब यिनीहरूको टावर कहाँ छ त्यो त हामीलाई थाहा छैन। अब त्यो टावरले के गर्नु पर्यो त भने मेडे मेडे भनेर मेडे मेडे भनेर चाहिँ यिनले कराउनु पर्यो भने ओली र शेरबहादुरले किन अब अरूले किन कराउने?
मेडे, यिनीहरूले मेडे
ककपिटमा यिनीहरू बसेका छन् नि कन्ट्री हाँक्न भनेर। र त्यस कारण यिनीहरूको टावर कहाँ छ, अब कहाँ सेफ ल्यान्डिङ गर्ने यिनीहरूले भन्नु पर्यो
पछि विद्या शेखर र प्रचण्डहरू चाहिँ आउने हो उद्धार गर्न।
होइन। अब उनीहरूकै टावर त्यही सम्झेको छ, आउनु पर्यो। तर यिनीहरू कोही पनि भएर के हुँदैन त, यो फुर्ती मात्रै हो हेर्नुहोस्। र त्यस कारण म यसलाई के भन्छु भनेदेखि चाहिँ नेवारहरूले एउटा भन्छ कि माका फुइँ भन्छ, भन्नु भएन कि बाँदरले खुब फुइँ गर्छ अरे झालले है कि, बाघलाई पनि जिस्क्याउने कि, अनि बाघ हाँ गरेपछि बाँदर भागिहाल्छ। अनि यो माका फुइँ हो हेर्नु। र त्यो होइन माका फुइँ हो।
ओलीले पनि खुब प्रयोग गर्नुहुन्थ्यो त माका फुइ भनेर।
र त्यस कारण एउटा कुरा के छ भन्नुहुन्छ भने शेखर प्रधानमन्त्री हुनु पनि त अब सब पार्टीहरूको हुनु पऱ्यो कि के पार्टी फुटाउनु पर्यो। अब तपाईँहरूको युट्युबमा संसद दलको नेता हुनलाई त शेरबहादुर दिँदैन होला मरे पनि।
संसदीय दल
शेरबहादुर पनि त के त भने काना दुध पिएर बसेका मान्छे त होइन। गोटी चाल्न शेरबहादुरजी भन्दा च्याम्पियनहरू कोही पनि छैन।
अहिले पनि
कस्तो कुरा गरे तपाईँहरूले नि, तपाईँहरूले के कम सम्झिनु भएको शेरबहादुरलाई?
अनि मेडे भन्ने अवस्थामा पुगिसकेको छैन नि त।
होइन। अब त भित्रभित्र त यिनीहरू निदाउँदैन हेर्नुहोस् है। तपाईँले जुन राम्रो कुरा गर्नुभयो यिनीहरू मिडियामा पुगिसकेका छन् है।
तपाईँले गरेको कुरा मैले दोहोऱ्याइदिएँ हो क्या, यो कुरा तपाईँ बाहेक कसैले गर्दैन मेडे भन्ने कुरा।
होइन होइन, पढ्नु पऱ्यो नि त है, पढ्नु पऱ्यो नि, नपढिकन थाहा हुँदैन। र त्यहाँ पाइलट
होइन, फेरि मैले यो कसरी पनि यो आज तपाईँलाई सोधेँ हौँ भने एकजना इन्जिनियर, मेकानिकल इन्जिनियर हाम्रो अफिसमा आएर यो एयर इन्डियाको दुर्घटनाको बारेमा भिडियो बनाइरहनु भएको थियो।
आएर हजुर हजुर
उहाँले मेडे भन्ने शब्द प्रयोग गर्नुभयो।
ओ
यो अन्तिम अवस्थामा चाहिँ यो गर्ने शब्द भनेपछि ओहो, खेमराज श्रेष्ठले त आजभन्दा धेरै महिना अगाडि मेडे प्रयोग गर्नुभएको थियो, आज मेडे प्रयोग गर्नु चाहिँ गर्नु न भने ठ्याक्कै तपाईँलाई मैले मेडे सम्झाइदिएँ क्या।
ओ अब के त हो, अब कुरा के आइसक्यो भने यिनीहरूको ककपिटमा त यिनीहरू छन्, एकपल्ट ओली र उसको दुईटाको प्रचण्डको उहाँ पाइलटकै के त भनेदेखि को पाइलट भएको थियो।
देश पनि मेडे प्रयोग गर्ने अवस्थामा पुगेको छ। पाइलट र को पाइलट भए।
र त्यस कारण अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ अब ककपिटमा त को बसिया छ त, ओली र शेरबहादुर बसिया छ। र त्यस कारण अब यिनीहरूले के गर्ने बेला आयो त, मेडे चाहिँ यिनीहरूले भन्ने बेला आयो। हेर्नुहोस् है, आपतकालीन अवस्था पऱ्यो है भनेर यिनीहरूले भन्ने बेला आयो। तर अहिलेको भयावह स्थिति भन्दाखेरि चाहिँ आँकडा नै गर्न सकिँदैन। अब कुनै निकायले के गर्दैन त, अब कुनै अङ्गले काम गरेको छैन। तपाईँ कस्तो कुरा गर्नु, अङ्गले जस्तो मानिसको कुनै पनि अङ्गले काम गर्न छोडेपछि मृत्यु घोषणा गरिन्छ नि डाक्टरले, ल उहाँ त जानुभयो भन्छ नि। त्यसै यहाँ पनि कुनै निकायले काम गरेको छैन नि,
अब के थिएटरबाट डाक्टर के अरे अपरेसन थिएटरबाट डाक्टर बाहिर निस्केर उहाँ रहनु भएन भन्ने मात्रै हो।
त्यति बाँकी हो। अब केही पनि बाँकी छैन। अब केही पनि होइन, मान्न त कहाँ छ, होइन होइन।
तर उनीहरू मान्नै तयार छैनन्, पत्याउनै तयार छैनन्,
अब त्यो चाहिँ के हुन्छ भने भालु कन्ट्रोल भन्छ कि, भालु कन्ट्रोल तपाईँलाई थाहा छ नि होइन।
थाहा छ।
भालुको यसरी कान समातेर बसेपछि बसेपछि छोडिदिउँ टोकिहाल्छ, मारिहाल्छ। समात्नु कति दिन समात्नु मात्रै भएको छ। यिनीहरूलाई सेफ लाइनिङ, यिनीहरूलाई केही पनि गर्नु पर्दैन, तिमीहरूको केही पनि कारबाही हुँदैन, तिमीहरू कोही पनि जेल जाँदैनौ भन्ने हो भने यिनीहरूले के खुर्को बुझाएर हिँड्छ, छैन बाबा अब पुग्यो भनेर नि, अब मलाई पुग्यो भनेर नि। र त्यस कारण यिनीहरूले घरमा ताम्रपत्रै गर्छ, कुनै मेरा शाखा सन्तान के गर्नु त, नेपालको राजनीतिमा नआउनु भनेर नि। त्यही यिनीहरूले चाहिँ के त भने भद्रगोलै गर्यो नि, कहाँ चाहिँ के बाँकी राख्यो भनेर
त्यही भएर त अब शेखर विद्या र प्रचण्डको गठबन्धन बन्यो।
हेर्नुहोस्। एक त
अब यो कुरा चाहिँ अब जस्तो
हेर्नुहोस्, म एउटै कुरा के भन्छु भने जसको गठबन्धन बने पनि अब सुध्रिँदैन। हेर्नुहोस् कुरा, जबसम्म यो संविधान र यो संविधान च्यातिँदैन तबसम्म यो देश बन्दैन यार, बन्दैन।
तपाईँहरू चाहिँ किनारामा बसेर ताली पिटेर बन्दैन भन्ने मात्रै हो कि तपाईँहरूले नि विकल्प दिन सक्नु भएन? अनि तपाईँहरूले पनि
विकल्प त्यही हो, अर्को संविधान कि संविधान संसद यिनले पनि त फिल गरेको कुरा हो नि, यिनले फिल गरे होइन। यो सरकार बन्न के भनेर आएको थियो, समय हो, खोइ त भयो त।
एक सूत्रीय कुरा थियो संविधान संशोधन
अनि ओलीजीले के भन्न थाल्नुभयो,
83मा भन्न थाल्नु, ए 87मा।
87मा मात्रै हुने भयो भनिसकेपछि यिनीहरूले त के देश परिस्थिति जनता त हेर्दैन, यिनीहरूले आफ्नो सोलत्र हेर्छ। किन भन्दा अपर हाउसले पनि पास गर्नुपर्छ। अपर हाउसमा के त ओलीको के छैन त, बहुमत छैन,
अहिले झन् उपेन्द्रले छोडेपछि त त्यो पनि गइसक्यो, 2/3 छैन
खतमै छ। अनि गर्दाखेरि अब 87 भन्नु पऱ्यो नि त। त्यस कारण कुरा के छ भने यिनले स्वार्थ हेरेर मात्र राजनीति गरिरहेका छन्, देश हेरेनन्, परि मान्छे जनता हेरेनन्, जनता भाडमा जाओस्, बुझ्नु भएन कि। तपाईँकै उसमा चाहिँ मैले काम सुने हो, नेवी सङ्घको चाहिँ नि एउटा विद्यार्थीले एमालेको चाहिँ नि भिसी आयो भने हामी हाजिर हुन दिन्नौँ।
हो।
अब कहाँ पुग्यो भन्नुहोस् त कुरा, कहाँ पुग्यो? विद्यार्थीले भिसी, हामीले पनि पढायो युनिभर्सिटीमा, हामीले पढ्दा को भिसी छ त हामीलाई थाहा थिएन। हेर्नु, डिपार्टमेन्ट चिफ को छ भने पनि थाहा हुँदैन थियो। हेर्नु, डिपार्टमेन्ट चिफका चाहिँ हामी कहिले काहीँ के जान्थ्यौँ भने हामी युनियन सियुनियनमा काम गर्ने भावनाले टिचर गतिलो परेन भने त्यो फेरिदिनुहुन्छ है सर भन्ने जान्थ्यौँ। अब भनिसकेपछि अनि गएर के भन्दा ट्रेड युनियनले जिएम बदलिदिने, हो कि होइन बुझ्यो भने ट्रेड युनियन पावर जुन ठाउँमा पावरफुल छ। अब त्यस कारण चाहिँ अब सबैले के भन्दा गर्नेले काम गर्दैन। हेर्नु, अङ्गले काम नगरिसकेपछि आफ्नो हिसाबले किताबले अर्थ लाग्छन् हेर्नु। र त्यस कारण यिनीहरूले जे पनि बनाउँदैछन् अब चाहिँ जम्मै छोड्ने कानुन, त्योभन्दा सबैभन्दा राम्रो त के गरिदियो हुन्छ भनेदेखि चाहिँ नि जेलै किन राख्ने, बेकारमा खर्च दिएर सबैलाई फ्री गरिदिए भइगयो नि।
त्यही भएर त यिनीहरूले अब त्यो भेटरान अपराधीहरूलाई पनि आम माफी दिने कानुन बनाउँदैछन्। मैले सुनेअनुसार नेपालका जेलहरू सबै भरिसके, विदेशीहरू त्यहाँ धेरै छन्, तिनीहरूलाई खुवाउँदा पाल्दा नेपाल सरकारको बजेटै नपुग्ने भयो।
त्यो नसक्ने भइसक्यो,
अनि अब तिनीलाई कसरी कन्ट्रोल गर्ने त भन्नुहोस् त? कानुन नियम त बनाउनु पर्यो।
बनाउनु पर्यो।
उनीहरूको लागि आम माफी दिने कानुन बनाइँदै हो, नेताहरूका लागि होइन, नेताका मान्छेका लागि होइन। यहाँ विदेशबाट आएर बसेका मान्छे नै कति छन् जेलमा, कसले भात खुवाएर पाल्छ?
त्यो गर्नलाई कसले के रोकेको छ?
अनि यसको लागि त नि
त्यो गर्नलाई होइन, त्यो गर्न सरकारले भटाभट क्याबिनेट निर्णय गरेर मुद्दा फिर्ता लिइदिए भइगयो, के को विरोध हुन्छ त?
विरोध हुन्छ नि।
विदेशी कोही छुट्दाखेरि के हुन्छ? अब लहर चाहिँ दिउँसै मान्छे काटेर छोड्छ त विरोध हुँदैन।
तर यसो रहेछ नि त, यिनीहरूलाई केही उत्पादन यत्रो सरकारी भात खुवाएर जेलमा बसेका कैदीलाई केही उत्पादनशील काममा लाउने गरे पनि हुन्थ्यो होइन?
दिउँसै खुँडा हानेर मान्छे मार्न छोड्छ। थियो त पञ्चायतको पिरियडमा थियो, पैसा होइन, पैसा कमाएर होइन, पैसा कमाएर निस्किन्थ्यो
अहिले यिनलाई भात खुवाएर राखेर भत्ता दिनुपर्दो रहेछ, भत्ता दिएर राख्नुपर्छ हो किन भन्नु त?
पञ्चायत। अब दिनुपर्छ, त्यो दिनुपर्छ।
अनि यिनीहरूलाई राज्यका केही काममा
अनि त्यो गरेर कानुन संशोधनै गर्नु पर्दैन छ त, व्यवस्था छ नि त तपाईँको।
संविधान दिवसको उपलक्ष्यमा कुनै पनि उपलक्ष्यमा राष्ट्रपतिले त हो त्यस्तालाई छोड्नु भएन नि त, त्यस्तालाई होइन।
अनि संविधान दिवसको उपलक्ष्यमा एकजना रिगल ढकाल भन्नेलाई छोड्दा के स्थिति बालकृष्ण ढुङ्गेललाई छोड्दा के भयो?
तपाईँको भनेको मतलब के दिउँसै गएर मान्छे काट्नेलाई चाहिँ उ गर्ने, तपाईँले विदेशी आए भरिए भनेपछि त्यस्ता कानुनहरूमा त गर्नु पर्यो। जे नि गर्दै हुन्छ नि त तपाईँको दीर्घ रोगी भन्छ, विषय नहुने रोग हुन्छ, सर्व रोगी भन्छ, दुनियाँ हुन्छ।
त्यही भएर प्रधानमन्त्री केपी ओली भारत भ्रमण, अब यसपालि हाम्रो प्रधानमन्त्रीले भारत भ्रमणमा जानु,
ए बाबा तपाईँलाई एउटा के गर्नु छ भने अब ल मैले आज भन्ने ओलीको भारत भ्रमणै हुँदैन, किन तपाईँले आउँछ होइन?
लौ के भन्नुहुन्छ
भारत ए प्राइम मिनिस्टरलाई एक महिना पछिको निम्तो हुन्छ
तपाईँ त प्राइम मिनिस्टरसँग धेरै ठाउँमा जानुभएको छ, के हो खासमा, के हो त्यसको प्रोटोकल?
धेरै ठाउँमा गयो, त्यस कारण त्यो होइन 7 दिन 8 दिनभन्दा त हुँदै हुँदैन, 7 दिन पहिला को हुन्छ खबर है, म्याक्सिमम् 10 दिन पहिला जम्मै षड्यन्त्र हेर्नु।
यो के हो? यो भारतीय
किनभने यो भएको कारण के त भने ऊ अब चाहिँ नि विद्याजी उताबाट आएर चाहिँ म सक्रिय राजनीतिमा आउँछु भन्नु चाइनाबाट।
ए विद्यालय रोक्न भारत भ्रमणको कार्ड फ्याँकियो।
अब कुरा के आयो त अब चाइना हाबी भयो भन्ने कुरा भारतलाई के भयो त भने विश्वास लाग्यो। किनभने 81 आरएलले अब के सक्रिय राजनीतिमा आउँछु दुनियाँ गर्छु भनिसकेपछि अब चाइना हाबी भयो भने चाहिँ अब यसलाई के हेर्नु त भन्ने त इन्डियाको निम्ता पठाइदिने, अनि इन्डिया निम्ता परेपछि अब के स्वार्थ हो, कहाँ सही गराउनु पर्छ गराइदिने, अनि गराइसकेपछि उसले षड्यन्त्र गर्छ, उनीहरूले नै षड्यन्त्र गर्यो नि। न त प्राइम मिनिस्टरको भ्रमण कहिले भदौको कति गते,
31 गते।
31 गते भ्रमण हुने रे। अब त्यही पनि फेरि आइसक्यो, रातो कार्पेट बिछ्याउँछ अरे होइन, न अर्को हिजोलाई नचाहिदिने हो कि के हो त्यो पनि थाहा छैन, को लिन आउने हो पनि थाहा छैन। परराष्ट्रले त आधिकारिक खालि उसको पार्टी अफिसबाट आएको हो कुरा।
तर एमालेको एउटा अपानी भन्ने जारी भएको छ, अन्तर्पार्टी निर्देशन होइन, म तपाईँलाई जानकारी गराइदिन्छु।
त भइरहेको छ।
एमालेको अन्तर्पार्टी निर्देशनमा ओली विरुद्ध चारवटा शक्तिबाट सुनियोजित हमला भएको दाबी त्यो बैठकले गर्यो।
हो गर्यो। अनि ओलीले भनेको छ नि हामीलाई यसो भनेर, ओलीले बोलेको छ बाबा
अनि पार्टीको आन्तरिक दस्तावेज, अब सुन्नु न, त्यो चारवटामा के छ भने देशभक्तप्रति असहज हुने भूराजनीतिक शक्ति, हेर्नुहोस् है, शक्ति एमालेको दाबी अनुसार पहिलो शक्ति हो।
शक्ति हो
नेपालमा स्वदेशी हित र स्वाभिमानको राजनीति नगमाउने भूराजनीतिबाट गुट यिनीहरूले नेपालको निर्णय प्रक्रियामा प्रभुत्व जमाउने इच्छा राख्ने भएकाले एमाले जस्तो राष्ट्रवादी पार्टी उनीहरूको लागि बाधा हो भनेको चिनले भने हो। यो भूराजनीतिले पनि ओलीलाई अप्ठ्यारोमा पार्यो रे।
होइन। अब कसलाई भन्यो त अब पार्यो उहाँले, अब सबैले अप्ठ्यारो देख्नुहुन्छ उहाँले, हेर्दै जानुहोस् तपाईँ।
एक अब दोस्रो चाहिँ राज संस्था पुनर्स्थापना, तपाईँहरू जस्तो शक्ति, र दोस्रो शक्ति एमाले राज संस्था समर्थक दुर्गा प्रसाई जस्ता समूहलाई देखाएको छ। एमालेका अनुसार यी समूह प्रतिक्रियावादी सोच राख्दछन् र कल्पना आफूले गरेको कल्पनाको व्यवस्था कायम नभएको झोकमा एमालेमाथि कुप्रचारमा उत्रिएका छन्, दुर्गा प्रसाई लगायत तपाईँहरू हो।
उहाँले होइन उहाँले इन्ट्याक्ट गरे भए त कोही पनि उत्रिँदै उत्रिँदैन थियो नि, उहाँले राम्रो गरे भए त
अनि अर्को उहाँले माओवादी केन्द्र र प्रचण्ड नेतृत्व, तेस्रो थेट एमालेको पुष्पकमल दाहालको नेतृत्वमा रहेको माओवादी केन्द्रलाई देखाएको छ।
होइन। उहाँले के भन्नुभएको छ नि म होइन
म्याजिक नम्बरको राजनीति अब अप्रासङ्गिक भएको भन्दै माओवादी केन्द्र एमालेसँग शक्ति गुमाएको पीडामा रहेको छ। अर्को वैकल्पिक शक्ति बालेन हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टी एमाले र ओली विरुद्ध खनिएका छन् भनेर भन्नु।
होइन, त्यस कारणले होइन उहाँले सम्पूर्ण दोषी देखिसक्नुभयो भन्नुभयो। एउटा विश्वेश्वर प्रसाद कोइरालाले एउटा के लेख्नु भएको छ भने शत्रु भन्ने किताब लेख्नु भएको छ कि शत्रु भन्ने, त्यसमा के छ भने एउटा गाउँको प्रमिनेन्ट मान्छे हुन्छ भन्नुभयो भने कुरा नि, त्यसले गाउँलाई जे भन्यो त्यही गर्छ कि, अनि आरामसँग बाँच्छ, राम्रोसँग बाँचे हुन्छ। अनि ऊ भन्छ बाँच्न यसरी जानिँदो रहेछ, मेरो शत्रु कोही पनि छैन, शत्रु कोही पनि छैन। यदि राति घोडा चलेर आइराखे अहिलेतिर आएर लाठी बज्रिन्छ कि, लाठी बज्रिन्छ। अनि घरमा गएर के त भनिदिन्छ, सुत्छ सुत्छ निदाउन सक्दैन। ओहो मैले फलान बेलामा त्यो गरिदिनु नहुने भए त्यो पो हो कि, त्यो घोडा उसको घोडाले बाली खाएको थियो त्यो पो हो कि, त्यो लट्ठी हान्ने लट्ठी उसैलाई उ गरेर हानेको थियो। अनि यसरी भोलिपल्ट बिहान उठेर सम्पूर्ण शत्रुको बिचमा के त म त बाँचेको रहेछु, कहाँ मित्र। अहिले ओलीजीको पनि त्यही हालत छ, हुनु भएन कि। विश्वेश्वर बाबुले लेखेका शत्रु किताब उहाँले पढे हुन्छ, उहाँले के सम्पूर्ण ठुलो शत्रु त उहाँले उसलाई देख्नु भएको छ, दुर्गा प्रसाई एन्ड कम्पनीलाई, न राजावादी होइन सबैभन्दा ठुलो त्यस कारणले चाहिँ नि अब उहाँले गरेका कर्तुतहरू त उहाँलाई थाहा छैन र त्यस कारण उहाँले सुख त कसैलाई पनि दिनु भएन, यो देशलाई के गरिदिनु भएन त सुख दिनु सक्नु भएन भनेपछि अनि उहाँलाई के त भने आफ्नो कर्तुत देखेर ऊ मरिचले भन्छ किन मरिच किन चाउरी मरिच भन्दा आफ्नै पिरले भने जस्तो उहाँले सक्नु भएन।
राजावादीलाई, भू राजनीतिलाई, प्रचण्डलाई, बालेन हर्क।
नसकेपछि उहाँ चाहिँ शासक हुनु भएन। अब तानाशाह बनिसकेपछि तानाशाहले के सोध्छ त के के भयो। अब उहाँ त के गरी बाटोमा हिँड्दा हिँड्दै लड्नुभयो भने पनि ज्ञानेन्द्रलाई त हिर्कायो, ज्ञानेन्द्र शक्ति मलाई लाग्यो भन्ने, जेलमा बसेका मान्छेलाई टर्चर दिनु पुग्ने, बिना कारण के त भने मान्छेलाई जेल हाल्ने, र त्यस कारण के त अब उसलाई के त दोष भनौँ न भन्दाखेरि साजिस त भने त्यो हो के दुर्गा प्रसाईले त्यहाँ बन्दुक हाने, उसँग चाहिने बन्दुक बरामद भयो कि, उसँग कुनै हतियार बरामद भयो कि, उसले आगो लाउन लाएर लाइटर बरामद उसले उठाएको ढुङ्गो देख्यो कि, गाडी कुदाएर गाडी किनाएर उसले मान्छे मार्यो कि, आओ आओ भने त उसले आयोजना गरेर चिज आयोजना गरेर त भन्छ र त्यस भनिसके रोकेर जानलाई।
आओ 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 भने होइन र? अब के हो के हो, गाडीमा आऊ आऊ भनेर सबै पेलेर जोतेर जानु लागेको थिए।
अब त्यस कारण कुरा के छ भन्नुहुन्छ भने जब अन्यल हुन्छ नि, अन्यल शासकलाई अन्यल भइसकेपछि कुरा के हुन्छ त, उसले के गर्छ के बोल्छ भन्ने कुरा
तर हेर्नुहोस् त, हिजो उहाँले अर्को कुरा बोल्नु भएको छ कि ओलीको बोली, रविलाई राजनीतिमा मैले ल्याएको हो, रविलाई पत्रकार मैले बनाएको हो, गृहमन्त्री मैले बनाएको हो, अनि उनले ठग्ने, उनले चाहिँ सहकारी लुट्ने, अनि जेल नगर कहाँ जाने त, जेल पनि अदालतले पठायो, मैले पठाएन भनिरहनु भएको छ।
उसले सबै त होइन, त्यो वास्तवमा त अदालतले पठायो हेर्नुहोस्।
अनि दुर्गाले पनि त अदालतले पठायो नि।
र त्यस कारणले कुरा अदालतले पठाएको, अदालतले त उसलाई त तोकिसकेको छैन नि त, तारिक मात्रै दिइरहेको छ। अदालतको कस्टडीमा दिए दुर्गा होइन,
अब त्यस्तो राजसी ठाटसँग बसेका छन्, के तपाईँहरू पीडा मानिरहनु भएको छ त?
होइन त्यो होइन नि, मेरो भनेको मतलब के त
भित्र गएर झन् ठुलो नेता बनाएका छन्, भित्र गएर झन् राजनेता बनाएका छन्, उच्च मनोबल देख्नु भएको छ।
होइन होइन, मैले भनेको होइन, मेरो भनेको कारण हुनु पऱ्यो नि त।
कारण त्यत्रो तिनकुनेको आयोजक को त?
तिनकुनेको घटनामा पनि त्यहाँ अब अरू त फैसला सबै भयो, सबै तिनकुनेको घटनाहरू त कोही
सबले दुर्गाको टाउकोमा हालिदियो त, धवल शमशेरदेखि रविन्द्र मिश्रसम्मले।
है रविन्द्र मिश्र धवल शमशेरले के गरे त नजानुहोस्, बुझ्नु भएन कि। तर प्राय गरी जो भित्र बसेका मान्छे जबै निस्क्यो त फेरि, आगो लाउनु लागेको छ, लाइटर बालेको मान्छे चाहिँ निस्किसक्यो, फोटो खिचिया मान्छे निस्क्यो, किनभने त्यो जम्मै लाइटर बाल्ने त यिनीहरूकै मान्छे थिए, सोकल के त दुर्गा प्रसाईको मान्छे भएर भित्र पसेका थिए, यिनलाई त टिकाउन सकेन, जम्मै निकाल्यो नि त। अझ दुर्गा मात्रै पर्ने कसरी त, के हो त त्यो कानुन?
अब एउटा फरक प्रसङ्ग, यो विद्या र ओलीको झगडा नाटक भन्छन्। तपाईँ त यही काठमाडौँ पहिलाको साबिकको क्षेत्र नम्बर 1 होइन, साबिकको क्षेत्र नम्बर 1, यो ठाउँबाट कृष्णप्रसाद भट्टराईले विद्या भण्डारीसँग चुनाव हार्नु भएको धेरै चर्चा भयो।
होइन होइन, अब त अब
विद्या भण्डारीले सेतो वस्त्र लगाएको बेला रातो रङ छिर्न पठाएर केशव स्थापितको योजना थियो रे, त्यो उनले पछि स्वीकारेका छन्। कृष्णप्रसाद भट्टराईलाई हराउनलाई अनेक प्रपञ्च गरे भन्छन्।
त्यो त हो।
नेपाली काङ्ग्रेसका सभापति भएर मरे गिरिजाप्रसाद, पटक पटक प्रधानमन्त्री भए। उनले नै विद्या भण्डारी जिताउन चाहन्थे रे, उनी पनि विद्या भण्डारीको पक्षमा थिए रे, 17 मिनट भाषण विद्या भण्डारीको पक्षको लागि थियो रे। त्यो किनभने काङ्ग्रेसको सरकारलाई एमाले मदन भण्डारीको हत्यारा पत्ता लाउनका लागि जुन किसिमको दबाब दिइरहेको थियो, त्यो कुराबाट गिरिजाप्रसाद कोइराला डिरेल हुन चाहन्थे, हट्न चाहन्थे, एमालेलाई शान्ति प्रक्रियामा ल्याउन चाहन्थे।
हेर्नुहोस्
त्यसका लागि कृष्णप्रसाद हटाएर विद्या जिताउनमा काङ्ग्रेस र गिरिजाप्रसादको भूमिका छ भन्छन्। तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, मदन भण्डारीप्रतिको गिरिजाको के छ भन्ने कुरा मलाई केही थाहा छैन, थाहा नभएको कुरा, बुझ्नु भएन कि। तर एउटै कुरा के छ भने गिरिजा प्रसादले चाहिँ नि कृष्णप्रसाद भट्टराईलाई हराउन पाइयो भने अब प्रधानमन्त्री हुन्छु, त्यति हो कुरा, केही पनि होइन।
त्यति हो के कृष्णप्रसादले प्रधानमन्त्री हुने दाबी गर्नुभएको थियो?
अब सिनियर मान्छे ए बाबा ऊ त होइन, मेरो भनेको मतलब अब उसले त्यो सोच्यो, सोचिसकेपछि त्यसकै त त्यो अहिले आएर के त भने फलि अहिले आयो नि त, त्यो धेरै वर्षपछि के त त्यही बेला सिद्धिया थियो भने नेपाली काङ्ग्रेस त 50 सालमै जब कृष्णप्रसाद भट्टराईलाई के त भने अभिमन्युलाई चाहिँ घेरेर मारे जस्तो गरेर जब चुनाव हराइसके जम्मै काङ्ग्रेसले गएर चाहिँ विद्या भण्डारीलाई भोट हाल्यो त रातारात।
भइरहेको मान्छेलाई हटाउँथे र गएर? तपाईँहरू सबै थाहा पाउनु भएको छ है।
मलाई सबै थाहा छ, म त त्यो बाबा त्यो चुनावको त म कोषाध्यक्ष भने, म कृष्णप्रसाद भट्टराईसँग सँगै हिँडेको छु, म कोषाध्यक्ष है।
काङ्ग्रेसले विद्यालाई भोट नहाले
यो अब मलाई सोध्दा च्यालेन्ज आयो त तुरुन्त चाहिँ कोषाध्यक्ष छोड है कि। यहाँ एक एक बुथमा के त भनेदेखि जम्मै बुथका मान्छेहरूलाई भगाइयो, लाठीचार्ज गराइयो, तराईदेखि भएर मान्छे लिएर आएर के गर्यो त गरियो। त्यस कारण त्यो हामीले देखाएको छ नि प्रत्यक्ष नत्रामा। त्यो त गिरिजा प्रसादले
भने विद्या भण्डारी आज विद्या भण्डारी हुनुमा गिरिजा प्रसादको पनि हात छ होइन?
छ त हो एकदम, यो त काङ्ग्रेसको हात छ नि, काङ्ग्रेसले भोट हालेको छ भने 50 सालमा
अब त्यही गुण तिर्न खोजे भने शेखर कोइरालाले विद्याले अब
होइन। त्यो शेखर कोइरालाको त्यत्रो टावरिङ त्यो कुरा नगर्नुहोस्, हेर्नुहोस् मलाई लाग्दैन। र त्यस कारण शेखरजीले खोइ पार्टी फोड्न सक्ने हिम्मत छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्
उहाँले विद्या भण्डारीलाई राजनीतिमा आउन केले रोकेको छ भनेर बोल्नु भएको छ आज।
होइन, बोल्न त उहाँले के के बोल्नुहुन्छ, के के हुन्छ, उहाँले धेरै, उहाँ पनि धेरै बोल्नुहुन्छ।
कहाँ रोक्छ त अनि विद्यालाई?
हेर्नुहोस्, मैले राजालाई राजै भनेर बोल्छु होइन, एउटा मान्छे मुस्कुराएर के बसिराखेको छ, मलाई साथ देऊ भनेर हामी कहाँ कहाँ अब उहाँले बोल्नुहुन्छ। र उहाँको भनाइ हेर्नुहोस्, यसरी मलाई नफसाउनुहोस् तपाईँ, उहाँको फिकरिङ छ हेर्नुहोस्। उहाँ दमौलीमा एउटा भाषण गर्नुहुन्छ, चितवनमा गएर अर्कै भाषण गरिदिनुहुन्छ।
र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अनि को र आफ्नो को भित्री उहाँलाई त्यो पनि चिन्नुहुन्न उहाँले। नचिनिसक्यो अहिलेको परिप्रेक्ष्यमा उहाँले सजिलो सम्झिनु भएको छ, म प्रधानमन्त्री भइहाल्छु होइन।
देउबाले सहजै छोड्लान्?
कहाँ छोड्छ उसले? तपाईँ कस्तो कुरा गरे त्यसै छोड्छ? कानुन छ, नियम छ, ऊ चाहिँ इन्ट्याक्ट छ, ऊ बहुमतमा छ देउबाजी।
तर हेर्नुहोस् त, तपाईँकै जिल्लाको बहादुर सिंह लामाले त बहुमत गुमाए त प्रदेशमा।
होइन, अब यो सुरु भयो, अब सुरु भयो, अब त्यो हुनु नहुने अब होइन, यता पनि नजाउँ न, यो त सिद्धियो त हो भने एकाएक भयो।
हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् त एउटै गुट, उनले राजीनामा दिन्न भनिरहेछन्,
अब कसैले भने कसैले मान्दैन नि, किन मान्छ? अरूले मान्ने, बहादुरले किन मान्ने? एक त के त भने राम्रै हो भने त के त भने त्यो गर्नै नहुने काम हो त्यो। आफ्नैले आफ्नैलाई अब आफ्नै गुटबाट दुइटै ठेकेदार फेरि है कि दुवै देउबाका मान्छे।
आफ्नै गुट, फेरि गुट पनि दुइटै देउबाको मान्छे
र त्यस कारण अब भनेपछि त्यहाँ पनि कुन गुट निस्क्यो होला फेरि, अब निस्क्यो त्यो हुनु नहुने काम हो कि त अन्त नजाउँ। मलाई थाहा छैन कि काङ्ग्रेसले के गर्दैछ भनेदेखि चाहिँ नि अब जस्तो गर्ने संसदीय दलबाट त हटाइसक्यो नि, अब चुनाव लड्छु भने मान्दैन, चुनाव लड्छु भनिरहेको छ, बुझ्नु भएन।
मान्दैन भनिरहेछन् उनले।
र त्यस कारण अब त्यहाँ अब अरू अब त्यहाँ पनि अब पैसाको चलखेल होला, दुइटै ठेकेदार। अब त्यस कारणले अब साधारण चाहिँ कमाउनु नसक्ने मान्नेहरू के त पैसा कमाउने भए तात्विक त जनताले सुख पाएन नि। जनता त बाबा फ्री टिकटमा यिनीहरूले को फाइट हेरिरहेछ, को कहाँ कताबाट जान्छ भनेर नि। अहिले प्रदेशमा झगडा, आज भन्नु नि त्यो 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 उन्मुक्ति पार्टीमा झगडा, बुढाबुढीमा खोले पार्टी।
हेर्नुहोस् त, बुढाबुढीले खोले पार्टी, बुढाबुढीको झगडा छ। अब काङ्ग्रेसमा हेर्नुहुन्छ शेखर र शेरबहादुरको यस्तो लफडा छ, एमालेमा भन्नुहुन्छ विद्या र ओलीको लफडा, सबै पार्टीमा झगडा।
होइन त्यो त मैले भने त त्यही भने हो।
यो अब माओवादीमा प्रचण्डबाट जनार्दन,
त्यस कारणले अनि तपाईँले आश्चर्य नमान्नु, जस्तो ओलीजीले भन्नुभयो नि राजनीतिमा जो जतिखेर जो पनि जेल जान्छ त्यो ठुलो अर्थपूर्ण छ हेर्नु, भन्नु भएन कि। र त्यस कारणले मैले के भनेको छु भनेदेखि चाहिँ अहिलेको परिप्रेक्ष्यमा माधव नेपाललाई उ गर्नु पनि यिनीहरूले गरे होइन
माधव नेपालले ल्याएर जोडेर प्रचण्डले पार्टी बनाउँदैछन्, विप्लवलाई आउट गर्दैछन्, जनार्दनलाई आउट
गर्नु। अहिले होइन, अहिले आएर चाहिँ प्रेम राईको त्यो हुनु पनि के त होइन,
हुँदैछ के भित्र पाक्दैछ कि?
पाक्दैछ कि भद्रगोल गराउने हो नि, भद्रगोल नगरिकन त गोल गर्न पाइएन नि। जब
यसमा तपाईँ राजावादीहरूले चाहिँ धमिलो पानीमा माछा मारिरहनु भएको छ है।
होइन हामीले के गरेको थियौँ हामी होइन भद्रगोल हेरेका छौँ हामी होइन, उता पैसा नलिकन टिकट पाइएछ है
भद्रगोल चाहियो, गणतन्त्र फाल्न पर्यो। आफूले केही गर्न सक्नु भएन अनि यिनीहरूलाई उचालिदिनु भएको छ।
होइन। हामीले किन उचाले भने उनीहरू आफै उचालिएको छ, हामीले उचालेर उचालिने यो सुन्नु न, हामीले उचालेर उचालिने भए सबैले एकै ठाउँमा ल्याउँथ्यौँ नि।
खोइ त गर्न सके, खोइ त गणतन्त्र ढाले राज संस्था ल्याएको,
यहाँ त कुरा नबुझिएको कुरा के छ तपाईँलाई भने नि, राजनीतिमा दुई प्रकारले राजनीति चल्छ, एउटा डिभाइड एन्ड रुल भन्छ हेर्नुहोस्, भन्नु भएन कि। अर्को कुरा के छ भने शत्रुसँग लड्ने शत्रु पनि मित्र हुन्छ। जस्तो तपाईँ र म झगडा गरिरहेको छौँ, बोल्दैनौँ, अब ऊ भाइ अब कविन्द्रलाई चाहिँ ढाल्न पऱ्यो भने हामी दुईजना मिल्छौँ, फेरि ऊ ढलिसकेपछि हामी दुईजना फेरि बोल्दैनौँ, फेरि हेर्नु कि स्वार्थ सिद्धि भयो नि हो।
त्यही भइरह्यो यहाँ होइन।
त्यो चाहिँ यहाँ के होइन, त्यो होइन, त्यो तपाईँले एक थोक भन्नु खोजेँ, तपाईँ अन्त अर्थ लगाउनु भयो।
राजावादी माओवादीसित नि मिल्याएको छ, माओवादी
मैले भन्नु खोजेको कारण के त भने आज रासोपा पनि को भन्छ त त्यो ओलीले गाली गर्छ, यो सरकारलाई गाली गर्छ नि, गर्छ गर्छ भन्नुहोस् त, धारापुरा यसैले गाली गरिरहेको छ। त्यो बालेन पनि, बालेनलाई दुःख कसले दिएछ?
ओलीले
ओलीले दुःख दिएछ। हर्क साम्पाङलाई कसले दुःख दिएछ?
ओलीले
ओलीले दुःख दिएछ। राजावादी भन्नेलाई कसले दुःख दिएछ? ओलीले दुःख दिएछ।
ओलीले
तर कुरा के त भनेदेखि त किन मिल हो कुरा आयो अनि एकाएक फेरि भनिसकेपछि यहाँ नेपाली कोही पनि छैन भन्नुभयो नि कि कहाँ कहाँ मलाई भत्ता खाएको छ हेर्नुहोस्, त्यो मालिकलाई खुसी गराउनु पऱ्यो नि त है कि होइन।
किन मिल्दैनन् त? मैले हिजो एउटा स्ट्याटस लेखाएको थिएँ क्या, मैले हिजो एउटा स्ट्याटस लेखाएको थिएँ, सुन्नु न, मैले हिजो एउटा स्ट्याटस लेखाएको थिएँ।
रिमोट कन्ट्रोल के त, रिमोट कन्ट्रोल अन्तै छ कि
अब त्यो ठ्याक्कै त्यहीँ आएर म टुङ्गाइदिन्छु है। स्ट्याटस के लेखेँ भने काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, एमालेको जनताको बहुदलीय जनवाद, माओवादीको 21औं शताब्दीको जनवाद, रासोपाको सत्तामा पुग्ने अवसरवाद, होइन?
अवसरवाद
यो त एउटै रहेछ।
हो,
यिनीहरूको त सबैको उद्देश्य भनेको फरक फरक कलरमा, फरक फरक रङमा एउटा सटर फरक फरक खोल्ने, तर कुकुरको मासुलाई खसीको टाउको राखेर बेच्ने, सबै यही रहेछन्।
बेच्ने सबै त्यही हो,
अनि ल्याउने पसल र साउ पनि एकै ठाउँ रहेछ सामान ल्याउने, अनि ल्याउँदाखेरि कलर रङ चाहिँ फरक ल्याए, अनि मेरो फलानु रङ फलानु रङ भने यी सबै चोर फटा लुटेरा ठग हुन्।
एकै ठाउँ हो। अनि फटा हुनै हो त होइन।
अब यिनलाई कसले फाल्ने त?
अब फालिन्छ भने आफ्नो यसकै आफ्नै गर्छ होइन हो।
अब रासोपा त रविले छुटाउन हस्ताक्षर गरेर गएको छ, हेर्नु त 27 लाख पुऱ्याइसक्यो।
अब त्यस कारणले अब हेर्नु 27 के 27 करोड पुग्यो नि छुट्दैन भने
आज त उही भैरवमा बैठक राखेको छ, हेर्नु त पार्टीको बैठक।
होइन होइन। जे अब पार्टीको जे बैठक मेरो भनेको मतलब ऊ कहाँको को हो? अब रवि लामिछानेजी अदालतको कस्टडीमा हो कि होइन? अदालत पनि कसले निर्णय सर्वोच्च अदालतले गरेको छ हो कि होइन भन्नुहोस् त?
हो,
उच्च अदालतको चाहिँ फैसला चित्त नबुझी सर्वोच्च गयो होइन।
भनिसकेपछि अब त्यो चाहिँ तपाईँको चाहिँ नि सिग्नेचर गरिसकेका कागज लगेर ट्रक लगेर कहाँ बुझाउने भने त्यो त एक ट्रक भइसक्यो। प्रधान न्यायाधीशलाई दिने थियो, लौ प्रधान न्यायाधीश भनेर नि है, जम्मै स्टन्ट।
के हो त यो, के हो यो? अब यो त भोलि चुनाव भयो भने 27 लाख मत त आयो त यिनको।
अब हेर्नु यो बेकार कुरा, म पनि चुनाव लडेको मान्छे हुँ, बुझ्नु भएन कि?
उसले के
सुन्नुहोस्, मेरो चुनावमा बाहिरको मान्छे के त, बाहिरबाट अरू पार्टीबाट आएको मान्छे कति आयो थाहा छ? 15,000 आयो। हेर्नुहोस्, म दङ्ग परेँ, ओहो अब त्यो त के रहेछ भनेदेखि चाहिँ मान्छे देखेर के भने म त फलानु भएँ भनेर ठग्न आउँदो रहेछ जम्मै। पछि भोट गर्दा त जम्मै 11,000 भोट पो आयो मेरो। अब त्यो सब 15,000 बाहिरको आयो, बुझ्नु भएन कि? अब काङ्ग्रेसको त इन्ट्याक्ट छँदैछ भन्दा मेरो 27,000 आउनु पर्ने थियो नि त भोट त, 11,000 भोट आयो भनेपछि यी जम्मै के हो त भने देखाउने हो हेर्नु, स्टन्ट।
11,000
यिनीहरूले स्टन्ट गरे, उनीहरूले स्टन्ट। यो त कस्तो हो भने एउटा राजा कहाँ एउटा ज्योतिषी गएछ है, अनि ज्योतिषी गइसकेपछि राजालाई एउटा कुरा यसो सरकार भन्दो रहेछ, अनि गरिसकेपछि अनि तिमीले यो पायो भन्दै राजाले, दोस्रो पटक जाँदा यो पायो, तेस्रो पटक दिँदैन त फेरि राजा त है, दिँदैन त। खोइ त सरकार हजुरले बस्नु केही नि पाइनँ भने ले कहाँ दिने हो र, तिमीले नि मलाई दङ पार्यो, मैले तिमीलाई दङ पारिदिए पो हो त, तिमीले मलाई खुसी पार्यो, तिमीलाई नि मैले खुसी पार्ने भने जस्तै यो के त भने उनले स्टन्ट गर्यो भने जनताले नि स्टन्ट गरिदियो, हुनेवाला केही पनि छैन नि त।
उनीहरूलाई केही छैन।
हो, हुनेवाला के थियो भन्नुहुन्छ भने सबै मिलेर क्रान्तिमा, सुन्नुहोस्, क्रान्तिमा त सबै एउटै हो नि त।
अघि तपाईँले भनेकाहरू
त्यो आगोले तपाईँलाई पोल्याएको छ, त्यही आगोले ओलीलाई, त्यो आगोले मलाई पोल्याएको छ नि त।
त्यो आगो निभाउनु पर्यो,
त्यो आगो फाल्नलाई त सबै एक ठाउँमा आएर फालिदिनु पऱ्यो नि, छैन।
तर छैन,
अब यिनलाई के त भने पदको के छ त, लोभ छ।
लोभ छ,
सबै आयो भने राजाबाईसँग लाग्यो भने दुर्गा प्रसाई अगाडि जाने, केशर विष्टको अगाडि जाने भयो कि। उहाँ हिजो केशर विष्ट एउटामा दिइरहनु भएको थियो उहाँले, अनि दुर्गा प्रसाई किन अगाडि हो भने दुर्गा प्रसाईको स्टन्ट हो, हामी चाहिँ थाहै हौँ भन्दै हुनुहुन्थ्यो। उहाँ पनि दिइरहनु भएको छ, फैँकिदिनलाई हो भने कम हुँदैन, म पनि फैँकिदिनँ, म पनि कम छैन हेर्नु भन्नु भएन कि। तर कुरा के छ भने
आगोले पोलेको छ, मिलेर निभाउँ भने छैन।
मिल्दैन, मेरो भनेको म त के त भन्नुहुन्छ भने एउटा ग्राउन्ड त एउटा तत्त्व फैलाउन त सबै लाग्नु पऱ्यो नि त, सबै लाग्नु पऱ्यो।
सबलाई आह्वान छ तपाईँको, होइन, अपिल छ,
किनभने यो देश यदि बचाउने हो भने अब राजावादी नभन्नुहोस्, राष्ट्रिय र अराष्ट्रिय तत्त्वको बिचको अब यो के हो त, लडाइँ हो।
लडाइँ हो
जो बाहिर बसेर जुन खबरदारी गर्यो त्यो राष्ट्रिय हो। अब राष्ट्र बचाउनको लागि सब एक ठाउँमा आउनु पर्यो। न अपिल हो मेरो है, राष्ट्र बचाउनको लागि सही पत्रकार सही पेसाको एक ठाउँमा आउनु पर्यो।
तपाईँको अपिल। दुर्गा प्रसाईको नि यही छ है,
सबैले भोग्यो नि अब त, अब यिनीहरूबाट पार लाग्दैन।
होइन भने देश रहँदैन।
डाक्टरले पनि के त भन्नुहुन्छ भनेदेखि त त्यो बिरामीलाई औषधि फेरिदिन्छ, त्यो औषधिले भएन भने। र त्यस्तोमा शेखरका नाम लिनुहुन्छ, विद्याका नाम, यी त टेस्टेड, अब यी टेस्टेड भने रक्सी एउटै छ, बोतल दुईटामा हालेर के हुन्छ, रक्सी त उही नै हो। र त्यस कारण कुरा के छ भने कुरा बुझेको छैन। अब म भन्छु कि एउटा ग्राउन्ड तयार गर, ग्राउन्ड तयार गरिसकेपछि वीर हो क्या वसुन्धरा जसले गोल गर्न सक्छ भाइ, त्यो प्राइम मिनिस्टर हुन्छ।
उही टप हुन्छ।
त्यो पो त।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ।